हेर्छ अरे कतिको धैर्यता छ यसमा। तर सुनीति मान्नु भएन है, यो राज्यको उत्तराधिकारी हजुरले पाउनुपर्छ, जुन मबाट भएन, हुन सक्छ कुनै अन्य रानीबाट हुन सक्छ, ठिकै छ। सुनीतिका लागि आज उत्तानपाद विवाहको लागि तयार भए। तर अब जहाँ सम्बन्ध जोडियो उनी थिइन् सुरुचि, पहिलेकी थिइन् सुनीति भने अब सुरुचि लिएर आए। सुनीति त स्वागतको लागि तयार छिन् द्वारमा, नवदम्पतिको स्वागत। सुरुचिले सोधिन्, को हुन् यिनी? राजाले परिचय दिए सरलतापूर्वक कि देवी, यिनी मेरी ज्येष्ठ पत्नी हुन्, सुनीति हुन्, यिनकै कारणले आज म तिमीसँग विवाह बन्धनमा बाँधिँदैछु, यिनैले गर्दाखेरि सुरुचि हुन् यिनी। उनले भनिन्, सरकार एउटा दापमा दुईटा खुकुरी हुँदैन, यो हो रुचि। या त यिनलाई राख्नुहोस् या फेरि मलाई राख्नुहोस्। अघि मैले भनेको थिएँ सद्बुद्धि र दुर्बुद्धि दुवै एकैचोटि आउँदैन, पालै पालो हुन्छ। या त सद्बुद्धि आउँछ या त दुर्बुद्धि आउँछ। राजाले त केही भनेनन् त्यहाँ, तर सुनीतिले विचार गर्नुभएछ, यदि मैले यो भवन त्यागिदिँदाखेरि राजाको घर बस्छ भने तयार छु। चुपचाप बाटो छोडिदिनु भयो, महल छोडिदिनु भयो, दरबार छोडिदिनु भयो। आज रुचि सुरुचि भित्रै राजभवन। एउटा कुरा, सद्बुद्धिले यदि साथ छोड्छ भने पनि त्यो गलत ठाउँमा जाँदैन। भनिन्छ सुनीति त्यहाँबाट निस्केर कहीँ सन्त महात्माहरू जहाँ साधना गर्न बस्नुभएको थियो त्यो ठाउँमा गएर उहाँहरूको सेवा शुश्रूषा गरेर बस्न थाल्नुभयो। आफूलाई लुकाएर छुपाएर एउटी दासीको रूपमा आफूलाई प्रस्तुत गर्नुभयो। कसै कुनै महात्मालाई हवनका समिधा ल्याएर दिने, कसैलाई पुष्पहरू ल्याएर दिने, कसैका लागि जङ्गलबाट फल प्रसाद आदि केही खोजेर ल्याएर दिने, अनि महात्माहरूले पछि जे प्रसाद दिनुहुन्छ त्यही लिने, कहीँ कतै आराम गर्ने। समय व्यतीत हुँदै गयो, बीचबीचमा उनी उहाँको खबर पनि लिँदै गर्छिन् कसै न कसैबाट कि जुन कारणले मैले त्यो भवन त्यागेको थियो त्यो प्रतिफल भयो या छैन। समय धेरै बित्यो तर त्यो सूचना पाइएन। एक दिन एकजना महात्माले हेर्नुभएछ, कता कता देखे जस्तो लाग्यो, ओहो यिनको अनुहार त महारानी सुनीतिसँग मिल्दोजुल्दो छ। किन अब यो त सोच्नु नि भएन नि त, उहाँले कहाँ महारानी कहाँ यहाँ दासी, यो त सोचै आएन यिनै हुन् भन्ने। सोध्नु भएछ बोलाएर, देवी तपाईँको अनुहार र महारानी सुनीतिको अनुहार एकदम मिल्छ, के दिदीबहिनी त होइन नि? हुन्छ नि त, अब दिदीबहिनीमा कोही धनाढ्य परिवारमा पुग्छिन्, कोही आफ्नो भाग्यवश निर्धनमा पनि पुग्छिन्। के हो कसो हो सम्बन्ध के? ढाँटिनन् सुनीतिले, ढाँटिनन्, हात जोडिन् कि महाराज, कुनै दिन कि महारानी सुनीति मै थिएँ, कुनै दिन कि थिएँ, समय हो, तर आज म हजुरकी दासी।
महात्मा छक्क परे, कहाँ महारानी हजार दास दासीद्वारा सेवित भएर बस्ने अनि यहाँ जंगल जंगलमा कुद्दैछ दाउरा खोज्नको लागि, फलफुल भेला पार्नको लागि। अरे एसएलसी पास गरेपछि चियाको कप धुनलाई लाज लाग्छ उस्तैलाई, हैन? मैले कप उठाउँ, म त पढे लेखेको, यहाँ त महारानी हुन् सुनीति। यति धेरै त्याग, यति धेरै तपस्या देवी, यो के का लागि? सबै वृत्तान्त उहाँले ती महात्मा समक्ष राख्नुभयो र साथसाथमा निवेदन पनि गर्नुभयो कि गुरुदेव, सुनेको छु मैले कि तपस्यामा धेरै ठुलो बल हुन्छ, अझै पनि त्यो सुरुचिको कोख रित्तो छ, राजाको आँगन शून्य छ, प्रार्थना गरिदिनु होला त्यहाँ कोही बालक होस्। विचार गर्नुहोस् त, जसका कारणले घर बाहिरिनु पर्यो, आज आएर प्रार्थना हुँदैछ उसैको भलो होस्। के यो कुनै साधारण मनले गर्न सक्ला? सक्छ त? सिवाय सुनीति अरू कसैले पनि गर्न सक्दैन। यो कार्य कसैले गर्न सक्छ भने जसले नीतिलाई अपनाएको छ, सुन्दर नीति, उसले। महात्माले भन्नुभयो, आमा यति ठुलो मन भएकी तिमी देवी, अनि तिम्रो कोख कसरी रित्तो? ठिक छ, तिमीले जो चाहना कामना गर्यौ त्यो त हामी प्रभुसँग निवेदन गरिदिउँला, तर त्योभन्दा पहिला भगवानसँग मेरो प्रार्थना छ तिम्रो कोखबाट पनि कुनै भक्तको आगमन होस्, यो मेरो आशीर्वाद छ। साधकको वचनमा बल हुन्छ सज्जन। जसको आचरण स्वच्छ छ, आहार पवित्र छ, सोच सुन्दर छ, परमार्थको लागि जसले जिएको छ साधनामा लागेर, उसको आशीर्वाद पनि लाग्छ र श्राप पनि लाग्छ। समय व्यतीत भयो, नभन्दै भगवत कृपा यस्तो भयो कि सुरुचिको त बालक भयो नै भयो, त्योभन्दा पहिला सुनीतिको कोखबाट एउटा भक्तको आगमन भयो। नाम राखियो ध्रुव। सुनीतिबाट जो आएका थिए नाम रायो ध्रुव। उता सुरुचिको जो कोखबाट जन्मिएका बालक थिए उनको नाम राखियो उत्तम। दुवैतिर बालक हुर्किन थाले। एउटा राज परिवारमा हुर्किँदैछन्, एउटा ऋषि परम्परामा हुर्किँदैछन्। शिक्षा र संस्कार हेर्नुहोस् कति फरक पर्छ। जंगलमा हुर्किँदैछ एउटा, राजमहलमा हुर्किँदैछ अर्को। एक दिन उमेर भएको रहेछ त्यति बेला 4.5 वर्षको ध्रुव आफ्ना साथीभाइहरूसँग, गृहस्थ सन्तहरू हुनुहुन्थ्यो, उहाँका सन्ततिहरू थिए, साथीभाइसँग बटुकहरू खेल्ने कुद्ने क्रममा अचानक अनायास थाहा पाएर होइन त्यो राजभवनमा पुगेछ। उहाँलाई थाहा छैन, ती बालकलाई थाहा छैन। आज त्यहाँका ती राजा उत्तानपादले राजदरबार निकट ब्राह्मण बटुको ऋषिपुत्रहरूलाई देख्दाखेरि कता कता अलिकति आस्था पलायो, गएर आशीर्वाद लिनु पर्यो, सम्मान गर्नु पर्यो। राजा आए अगाडि आएर ब्राह्मण बटुकहरूलाई ती ऋषिपुत्रहरूको चरणमा शिर झुकाएर नमन गरे। क्रमशः नमन गर्दै आउँदा जहाँ ध्रुवका चरणमा ती राजाको शिर झुक्यो, ध्रुव पछाडि हट्नुभयो। राजन क्षमा गर्नुहोला, म ब्राह्मण पुत्र होइन, म हजुरलाई मेरो पाउ स्पर्श गर्न दिन्न, म त एउटा क्षत्रिय कुमार हो। उत्तानपाद छक्क परे, हेर्दा यति सानो बालक छ अनि यो शिक्षा। बडा प्रसन्न आयो, बाबु तिमी कसको छोरा हो? अनि अनि कसरी यो संस्कार तिमीले पायौ? बाल स्वभाववश उहाँले परिचय दिनुभयो ध्रुवजीले कि राजन, मेरी माताको नाम हो सुनीति, पिता मेरो कहीँका राजा हुनुहुन्छ, आजसम्म भेटघाट भएको छैन, मैले देखेको छैन, तर कहीँ राजा हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ। तर आमालाई म राम्रो चिन्छु, मेरी आमा सुनीति जो मसँग हुनुहुन्छ। ओहो, उत्तानपाद त छक्क परे। माता सुनीति, पिता कहीँ राजा भनेपछि यो मेरै छोरो। अनि तिमी मेरो सुनीतिको पुत्र, मेरो पुत्र। सिधा हात फैलाएर अङ्कमा लगाए, आलिङ्गनमा लगाए। कति मूर्ख रहेछु म, कति दुष्ट रहेछु म, जसले मेरा लागि दरबार त्यागिन् ती देवी जस्ती पत्नी यहाँबाट निस्किएपछि एकपल्ट पनि मैले उनको खोजी गरिनछु, चासो गरिनछु, कहाँ छिन् होली, के खाँदैछिन् होली, कसरी बसेकी छिन् होली। अरे मेरा लागि कत्रो ठुलो त्याग गरेको हो तिनले। आज यति सुन्दर संस्कारी पुत्रलाई यत्रो बनाइन् र पनि ती पनि फेरि एकपल्ट पनि हेर्न आइनन्, सुनाइनन् मलाई, आइनन्, भनिनन् मलाई। तर हे प्रभु, हजुरलाई धन्यवाद छ, कमसेकम यति सुन्दर पुत्र आज मिलाई त दिनुभयो। आलिङ्गनमा बाँधेर परिचय दिए कि बाबु, तिम्रो पिताहरू कोही होइन, म आफै हुँ, मै हुँ। छातीमा टाँसेर भित्र लिएर गए, सिंहासनमा राजा बसे, काखमा बालकलाई राखे, शिर सुँघ्छन्, सुमसुम्याउँछन्, चित्त बुझ्दैन, प्रेम दिए धेरै। जब यो दृश्य देखिन् सुरुचिले, ओहो सौताको छोरो। राजा पनि बडा द्रवित हुँदैछ सौताको छोरोमाथि, कहीँ यस्तो त हुँदैन, प्रेममा आएर यो राज्यको उत्तराधिकारी मेरो सौताको छोरालाई घोषित गरिदिएर मेरा छोराको बिजोग हुने त होइन, किन यी त सुनीति होइनन्, यो त सुरुचि हो। सिधा आएर ध्रुवजीलाई काखबाट उतारे। पहिलो निन्दा। न वत्सानृपतेर्धिष्यं भवानारोढुमर्हति न गृहीतो मया यत्त्वं कुक्षौ अपि नृपात्मज। हे नृपात्मज, शब्द सुन्नुहोस्, तिमी राजाको छोरा हौला, तर मेरो होइन। एउटी अभागीको सन्तान भएर यो सिंहासनमा बस्ने तैँले राति सपना पनि नदेख्नु। यदि तेरो इच्छा छ यो गद्दीमा बस्ने भने पहिला गएर भगवानसँग तपस्या गर्नु। तपसा आराध्य पुरुषं तस्यैव अनुग्रहेण मे गर्भे त्वं साधयात्मानं यत् इच्छसि नृपासनम। यदि यो नृपासन राजगद्दी चाहन्छस् त भने पहिले जंगलमा गएर परम पुरुषको तपस्या गर्नु, वरदान माग्नु कि मलाई सुरुचिको कोखबाट जन्माइदेऊ प्रभु भनेर। जुन दिन मेरो कोखबाट आउँछस् त्यो दिन यो गद्दीमा त बस्न पाउँछस्।